मेरो दाजुमाथि है यस्तो अत्याचार भएको छ, मर्डर भएको छ है। अनि सिक्किम सरकारले त्यसको लागि न्याय दिनुपर्छ है। अनि सिक्किम सरकारले भन्दैछ कि यो 76 इयर्सकोले गरेको हो, सरेन्डर पनि गरेको छ होइन। वेरास त्यो मर्डर देखेर 76 इयर्सकोले गरेको हुने होइन है। अनि जतिसक्दो हामीले सिक्किम गभर्मेन्टबाट चाहिँ अब न्याय चाहन्छौँ होइन। मेरो त्यही चाहिँ भन्नु।
तपाईँहरू परिवारलाई चाहिँ के लाग्छ क्या?
हाम्रो परिवार पनि म हो, मेरो दादा, दिदी अनि बाबा। अनि म पनि विदेशमा छु। अनि त्यही भएर दादा यस्तो भएर म पनि 7 दिनको छुट्टीमा आएको। अनि दिदी र बाबा खालि हुनुहुन्छ। त्यही दादालाई गुमाउनु हाम्रो एकदमै संसारै गुमाउनु भएको जस्तो भइरहेको छ। एकदमै दुःख लागेको छ दादाको खबर सुन्दा।
तपाईँहरूलाई किन, तपाईँहरू परिवारलाई नि किन चाहिँ लाग्छ एकजनाले गरेको होइन भन्ने तपाईँहरूको भनाइ छ नि?
यसमा चाहिँ जस्टिस यस्तो होइन। अब दादाको जुन चाहिँ फिजिकल कन्डिसन हेर्दा दादा 36 हो है। अब मेरो हेर्नुहोस्, विराज दादाहरूको पनि हेर्नुहोस् 36 र इभन 76 है। रिटायर भनेको अलमोस्ट 60 प्लस हुन्छ। मेरो 76कोले 36लाई कहिले पनि लु सेल्फ डिफेन्स भनेको चाहे त्यो दादालाई पुस गरेर भाग्नु सक्छ, सेल्फ डिफेन्स त्यसलाई हुन्छ। अहिले सिक्किमको मिडियाले भन्दैछ कि हातमा हतियार लिएर दादालाई उसलाई मार्नु गएको थियो, त्यो त दादा त्यस्तो टाइपको देख्दैन, सरासर झुटा यो। अनि सिक्किम सरकारले एकदम न्याय दिनुपर्छ यसको लागि चाहिँ। हाम्रो परिवारको पक्षबाट चाहिँ हामीलाई बस न्याय चाहिएको छ होइन। जो चाहिँ अलरेडी अब जो चाहिँ होइन, मतलब जो चाहिँ अब जसले चाहिँ मर्डर, रियल मर्डर गरेको, किनभने अब सबैजनालाई थाहा छ है यो। इभन हामीले देखेको छु नि त दादाको चोट, शरीर देखेको छु है। एक चोट होइन, दुई चोट होइन, 6 7 8 चोट छ, जहाँ पाए त्यहाँ चोट, घिसाटेको चोट छ होइन। 76 इयर्स वर्ष पुगेकोले मेरो दाजु हट्टाकट्टा त्यस्तो गर्नु सक्दैन। अगर सेल्फ डिफेन्स गर्नु हो भने पनि दाजुलाई कि त पुस गरेर चिल्लाउँछ त्यो मान्छे, कि त हेल्प माग्छ। सेल्फ डिफेन्स यस्तो हुन्छ हो कि नभए है। अनि त्यो त अरू सरासर सरकारले पनि झुट बोल्दैछ यो सिक्किम सरकारले। अनि बस हामी फ्यामिलीबाट चाहिँ जो चाहिँ अब होइन रियल कल्प्रिट होस् त्यो चाहिँ सामने आओस्, सिक्किम सरकार अनि पुलिसले चाहिँ ढुन्डोस्, त्यो चाहिँ हामी त्यही चाहन्छौँ परिवार पक्षबाट। We want just justice है, जस्टिस भए हामीलाई पुग्छ, त्यति हो।
हजुर, केही प्रशासनलाई, केही सिक्किम सरकारलाई के भन्न चाहनुहुन्छ यो विषयमा?
सिक्किम सरकारले जस्ट फेयर इन्भेस्टिगेसन गरोस्, that's all we want. हामीलाई त्यही चाहिएको, अरू केही चाहिएको होइन। किनभने अरू अहिले हामीले देखिरहेको छौँ होइन, के भन्नुहुँदैछ सिक्किम सरकारले भन्दामाखेरि। अनि त्यो नाइफ पनि, त्यो जुन चाहिँले मर्डर गरेको थियो मेरो दादालाई होइन, त्यो नाइफको फिङ्गर प्रिन्ट अनि त्यो 76 इयर वर्ष पुगेको मान्छेसँग मिल्छ अरे होइन। अब मिल्छ भन्छ, हामीले त देखेको छैन नि त। अब के के चाहिँ मिल्छ भन्छ, जब हामीले देख्छौँ त्यसलाई विश्वास गर्छौँ नि त हो। त्यही हो, हामीलाई दादा जस्टिस चाहिएको छ हामी फ्यामिलीलाई चाहिँ, म दिदी होइन, मेरो हामी जति पनि परिवार छ होइन दादाको सहयोगमा साथमा होइन, जस्ट जस्टिस चाहिएको छ दादा, त्यति हो मेरो भन्नुपर्ने यति नै।
हुन्छ।
हुन्छ, thank you.
तपाईँको शुभ नाम?
हजुर, मेरो राई, पाल्देन राई।
पल्दैन।
ले सम्बन्ध भनेको मेरै घरमा उहाँ विद्यार्थी अनि उहाँको पढाइ तुरेर जियोमा काम पाएको थियो। अनि जियोमा काम पाउँदाखेरि चाहिँ उहाँ मसँग धेरै मेरो घरमा उहाँको वेस्ट बेङ्गलको चिफ जियोको बसहरूलाई पनि लिएर मेरो घरमा दुई तिनचोटि आएको थियो। अनि भाइको जुन चाहिँ निदान, जुन चाहिँ मर्डर सिक्किममा भएछ, हामीलाई धेरै शङ्काजनक छ, सस्पिसन हाम्रो छ। अनि हामी सिक्किम सरकारलाई अनि मुख्यमन्त्रीज्यू जो होम मिनिस्टर पनि हुनुहुन्छ होला उहाँले उहाँको जस्टिसको लागि निष्पक्ष जाँच, हामी भारतको संविधान अनि कोर्ट्समा हामी विश्वास गर्छौँ अनि न्याय हाम्रो भाइले पाउनै पर्छ भन्ने हामी माग गर्छौँ। अनि उहाँको परिवार, उहाँको भाइलाई भेटेँ, उहाँको परिवारले यो दुःखको घडीमा कसरी सहने उहाँहरूको शक्ति भइरहेछ मलाई थाहा छैन। उहाँहरूलाई प्रार्थना अनि ईश्वर भगवान्ले उहाँहरूको परिवारलाई यो कठिन समयमा।
उहाँलाई शक्ति दिउन् भनेर हामी प्रार्थना गर्छौँ। अनि भाइको निष्पक्ष सिएम गोले साहबले दार्जिलिङलाई माया गर्नुहुन्छ भनिरहनुहुन्छ। अनि यो एउटा एक्जाम्पलको रूपमा हामी दार्जिलिङवासीले उहाँको जस्टिस हामी एकदमै माग गरेको हुन्छौँ। हाम्रोमा धेरै सस्पिसन छ, 75 इयर ओल्ड म्यानले मर्डर गर्यो भन्ने, अनि कुखुराको खोरमा हाल्यो भन्ने, कति छुरीले हिर्कायो भन्ने शङ्काजनक छ। हामी सिक्किम सरकारलाई अनि विशेष मुख्यमन्त्री पीएस गोलेलाई दार्जिलिङ पहाडले, गोर्खा जातिले उहाँको न्यायको लागि हामी एकदमै माग गर्छौँ। धन्यवाद।
सम्पूर्णमा नमस्कार है। विगत केही दिन अघि है जुन प्रकारले सिक्किमको राजधानी गान्तोकमा जुन चाहिँ है नहुनुपर्ने घटना घटेको छ है, हाम्रो लेबुङ दार्जिलिङका भाइ कल्याण राईमाथि यो एकदमै निन्दनीय घटना हो। यसको हामी घोर विरोध अनि प्रतिवाद गर्दछौँ। र हामी यहाँबाट दार्जिलिङको चौरस्ताको परागनबाट होइन सिक्किमका प्रशासन अनि सिक्किम सरकारलाई यही भन्न चाहन्छौँ कि हाम्रो भाइले है न्याय पाएको हुनुपर्छ है। यो हत्या एकदमै निन्दनीय हत्या हो। अनि जुन पाराले आजको दिनमा न्युजमा आइरहेको छ है, एउटा वृद्ध मान्छे है 76 इयर्सको वृद्ध मान्छेले चाहिँ हाम्रो अब भर्खरको 36 वर्षको भाइलाई है यो निर्माण हत्या गर्यो भन्ने है। तर यो चाहिँ एकदमै अब सरासर यहाँ चाहिँ पुलिस प्रशासनले कि त लुकाएको हुनुपर्छ है, यसमा चाहिँ एकदमै निष्पक्ष छानबिन गरेर होइन यो हत्याको चाहिँ एकदमै भाइलाई न्याय दिएको हुनुपर्छ। यसमा एक्लै चाहिँ यो हत्या गरेको होइन, किनभने 76 वर्षको वृद्ध एउटा मान्छेले चाहिँ होइन एउटा यङ 36 वर्षको युवालाई चाहिँ यसरी हत्या गर्नु सक्दै सक्दैन। यसमा हामीलाई शङ्का लागेको छ, यसमा 5 देखिको 6 जना जस्तो चाहिँ यसमा चाहिँ संलग्न छ। र यसमा चाहिँ हामी यहाँबाट है सिक्किम सरकार अनि सिक्किमका प्रशासनलाई हामी यहाँबाट गुहार लाउन चाहन्छौँ है। यो जुन चाहिँ जाँच भइरहेको छ यो चाहिँ एकदम निष्पक्ष भएर एउटा स्वतन्त्र रूपमा है भाइलाई चाहिँ न्याय दिएको हुनुपर्छ भन्ने हाम्रो यही माग छ।
मेरो दाजुमाथि है यस्तो अत्याचार भएको छ, मर्डर भएको छ है। अनि सिक्किम सरकारले यसको लागि न्याय दिनुपर्छ है। अनि सिक्किम सरकारले भन्दैछ कि यो 76 इयर्सकोले गरेको हो, सरेन्डर पनि गरेको छ होइन। वेरास त्यो मर्डर देखेर 76 इयर्सकोले गरेको हुँदै होइन है। अनि जति सक्दो हामीले सिक्किम गभर्मेन्टबाट चाहिँ अब न्याय चाहन्छु होइन। मेरो एउटा त्यही छ भन्नु।
तपाईँहरू परिवारलाई चाहिँ के लाग्छ क्या?
अब हाम्रो परिवार पनि सानो छ, म हो, मेरो दादा, दिदी अनि बाबा। अनि म पनि विदेशमा छु। अनि त्यही भएर दादा यस्तो भएर म पनि 7 दिनको छुट्टीमा आएको। अनि दिदी र बाबा खालि हुनुहुन्छ। त्यही दादालाई गुमाउनु हाम्रो एकदमै संसारै गुमाउनु भएको जस्तो भइरहेको छ। एकदमै दुःख लागेको छ दादाको खबर सुन्दा। यसमा चाहिँ जस्टिस
तपाईँहरू परिवारलाई नि किन चाहिँ लाग्छ एकजनाले गरेको होइन भन्ने तपाईँहरूको भनाइ छ नि?
यस्तो होइन। अब दादाको जुन चाहिँ फिजिकल कन्डिसन हेर्दा दादा 36 हो है। अब मेरो हेर्नुहोस्, विराज दादाहरूको पनि हेर्नुहोस् 36ले इभन 76 है, रिटायर भनेको अलमोस्ट 60 प्लस हुन्छ। वेराज 76कोले 36लाई कहिले पनि लु सेल्फ डिफेन्स भनेको चाहे त्यो दादालाई पुस गरेर भाग्नु सक्छ, सेल्फ डिफेन्स त्यसलाई हुन्छ। अहिले सिक्किमको मिडियाले भन्दैछ कि हातमा हतियार लिएर दादालाई उसलाई मार्नु गएको थियो, त्यो त दादा त्यस्तो टाइपको थिएन, फर्स्ट अफ अल सरासर झुटा हो यो। अनि सिक्किम सरकारले एकदम न्याय दिनुपर्छ यसको लागि चाहिँ। हजुरहरूकोबाट सपोर्ट चाहिन्छ धेरै नै।